र सर, आज यहाँ जुन बङ्गाल विधानसभाको है यो पहिलो चरणको मतदान यहाँ मङ्पु क्षेत्रमा पनि चलिरहेको छ होइन, तपाईँ यसै समष्टिका सभासद पनि हुनुहुन्छ है, र आज कस्तो देखिरहनु भएको छ तपाईँले यो चुनावको माहौल?
अहिलेसम्मको जुन चाहिँ अब यो चुनावको अहिले हामी म थुप्रै बुथहरू घुम्दैछु र अहिले मङ्पु लाब्दा समष्टिमा चाहिँ अब यो चुनावको माहौलमा चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो उम्मेदवार अमर लामाको पक्षमा, टर्चलाइटको पक्षमा चाहिँ भारी सङ्ख्यामा मान्छेहरूले अहिले भोट चाहिँ उहाँहरूले चाहिँ मतलब दिइरहेको चाहिँ अहिले हामीले मतलब रिपोर्ट हामीसँग छ।
यहाँनिर जुन अहिले चुनावको जुन शान्ति श्रृङ्खला होइन, सुरक्षा व्यवस्थाहरू के कस्तो लागिरहेछ यतातिर हेर्दा?
तपाईँहरूले देख्नु भएको छ यहाँ कुनै झै झमेला केही पनि छैन, एकदमै स्मुथली राम्रो प्रकारले शान्तिमय ढङ्गमा हामीले चुनाव सम्पन्न भइरहेको छ र राम्रो भइरहेको छ।
तपाईँले तपाईँका जुन पार्टी सङ्गठनका समर्थकहरू है, जुन तपाईँहरूले डुलाइरहनु भएको थियो आज अहिले जुन प्रचारको समयमा है, तपाईँले ती मानिसहरूलाई पाइरहनु भएको छ यतातिर, कतिको उत्सुक छन् उनीहरू?
जुन प्रकारले हामीले यो चुनावको निम्ति हामीले काम गऱ्यौँ, हामी नेतृत्वहरूदेखि हाम्रो कार्यकर्ताहरू सबै सबै लागेर र जुन प्रकारले उत्साह यो क्याम्पेनमा थियो त्योभन्दा बेसी चाहिँ अहिले हाम्रो कार्यकर्ता नेतृत्वहरू चाहिँ यहाँनिर चाहिँ बुथमा सबैजना खटिरहेको छौँ। हाम्रो पक्षमा अथवा टर्चलाइटको पक्षमा अथवा अमर लामाको पक्षमा चाहिँ उहाँले जिताउनुको निम्ति सबै लागि परेको छ। हाम्रो सबै सबै नै लागि खुसी राम्रो लागिरहेको छ।
यहाँबाट तपाईँले केही छनक त पाउनुभयो होला नि है, जितको जुन सङ्केतहरू तपाईँले देख्नुभयो होला, किनभने तपाईँको समर्थक र अरू समर्थक त तपाईँ चिन्नुहुन्छ होला सायद है, कस्तो हार जितको नजाराहरू तपाईँलाई कस्तो देखिरहनु?
मङ्पु लाब्दा समष्टिबाट चाहिँ अब म ठोकेर खुल्ला मतलब ठोकुवा साथ भन्न सक्छु कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार अमर लामाले यो समष्टिबाट राम्रो प्रकारले भोट पाएर जित्नुहुनेछ। किनभने हामीले काम गरेको छौँ, जनताको सेवा गरिदिएको छौँ, हामीले सङ्गठनमा काम गरेको छौँ, हाम्रो नेतृत्वहरूले काम गरेको छ, सबैले काम गरेर सेवा गरेकोले गर्दाखेरि चाहिँ आज तपाईँले पनि देख्नुहुन्छ, बुथ बुथमा जानुहोस् तपाईँहरू, र आज सबै हाम्रो कार्यकर्ताहरू सबै सबै निस्किएको छ। किनभने हिजो हामीलाई धोका भएको छ, हामीलाई बीजेपीको विशेष गरेर बीजेपीले हामीलाई धोका दिएको कारणले गर्दा चाहिँ आज सबै सबै नै जागरुक भएर चाहिँ आज यहाँ सबै यो मतदान केन्द्रमा आएर चाहिँ मतको योपालिको भोट अमर लामाको पक्षमा उहाँहरूलाई दिनु सबै लागि परेको छ।
यसको मतलब तपाईँको जुन समष्टि है मङ्पु लाब्दा समष्टि चाहिँ बीजीपीएमको पकडमा छ र यसका
सँगसँगै मङ्पु लाब्दा मात्रै होइन, योपालि हामी खरसाङ सम्पूर्ण क्षेत्रमा हामी जित्छौँ अनि अमर लामा सरले अवश्य नै योपालि उहाँले जित्नुहुनेछ। त्यो चाहिँ हामीले काम गरेको, सङ्गठनमा काम गरेको माननीय अनिल थापाज्यूको नेतृत्वमा हाम्रो जति पनि अर्गनाइजेसनमा काम गर्ने नेतृत्वहरूले काम गर्यो अनि हामीले सेवा गरेको कारणले गर्दा चाहिँ यो खरसाङ विधानसभामा पनि हामीलाई योपालि भोट दिनु धेरै ठुलो गाह्रो छैन हामीलाई।
हुन्छ, thank you.